पहिला मैले पाउनु दुःख त कसैले नि पाएनन् होला बाबु है। अब बुढा त्यस्ता सानो हल्ला र म त 12 वर्ष कि म त यत्रै थिएँ। शरीर पनि असाध्यै धाइरा काटा जस्तो, मुन्छे पनि यस्तै अलि अब अलिकति मोटी हुम्ला है, नत्र उस्तै छु बाबु म। देख्ने मान्छेले जस्तै पहिला उस्तै छ भन्छन्, अब माइततिर जाँदाखेरि त्यसो भन्छन्। नत्र बुढी पनि अब घरै बस्ने, पकाउने, खाजा बनाउने, खाना दिने बेला त्यो हो बुढीको। नत्र कतै गएर काम गर्ने बुढीले सक्नुहुन्थेन, बुढीले काम नगर्ने।
बुढी भनेको सासूले?
सासू बुढीले। नत्र मैले त अब त्यो छोराले गर्ने काम पनि मैले मान्छे अर्कालाई पाखुरो साटेर त्यसरी बोलाएर काम गर्न पर्यो पहिला। त्यसरी काम गरेँ अनि त्यही काम लगाएको के हो के हो बाबु, अचेल त सकै सकिँदैन। कति 5 फेर त म ढलेर मरेँ कि जिउँदो भन्ने सराबर भयो। पहिला त खाइन्थ्यो धेरै नि, रोटो, मकै, ढिँडो, मकै भात जे खाए पनि ढुङ्गो खाए पनि पच्ने मैले। अहिले यो 10-12 वर्ष जति भए मलाई यो रोग लागेको के भए। अनि त्यहाँ सुख पनि भएनन् बाबु, सुख नि भएनन्। अब बुढा नि अल्लरे भए, सानैमा दिए मलाई नि बिहारेर त मलाई नि 11 वर्ष दिनको बाले, दुलाहा त 9 वर्षका हुनुहुन्थ्यो यत्रै। पानी अब त्यो बेउनासका डाँडामा पानी हुनुहुन्थ्यो बाबु, रातभरि पानी बोक्नु पर्थ्यो। अनि त्यहाँबाट दाउरा भए कहाँ कहाँमा दोकान खोला हुन्थ्यो गुरुङ गाममा, त्यहाँ गएर खेताला हालेर दाउरा बोक्नु पर्थ्यो। बुढा बुढालाई दिने, बिहा नभएर त्यो छोरा मान्छेको बा पैसा गनी गनी बिहा गर्थे। भाइहरू उहाँ रोएर एउटा त भात नखाएको थियो सानो भाइ, सबैले भात खाए, हाम्रा ठुलो दिदीले भात खानु भएन, कहाँ जानु हो, कहाँ बस्नु हो, खानै हुनु हो कि भोकै बस्नु छ होला भन्थ्यो अरे। अब बच्चा नजन्जेल केटी नि भन्नु पऱ्यो नि त नि। अनि अब काम अर्यो, अनि बेलुका आएर अनि त्यहाँबाट अब जुठो भाँडो नि अर्नै पऱ्यो। सर्वथो गर्दाखेरि अनि आएर सुत्यो। सुत्दाखेरि अनि अलि ढिलै हुन्छ, उनीहरू त उठेर भक्ले भक्ले पारेर धान कुट्छन्, उठ्छन्। अनि उठ्दै उठिन भनेर पानी पनि खन्याइदिएँ। मेरो शरीरमा नित्रुक्कै भयो। जाडा मास कति गाह्रो हुन्छ ल हेर्नु त, कति यस्तो त कति बेहोरियो कति बेहोरियो ठक्कर।
मन कस्तो हुन्छ नि त्यस्तो ठक्कर पाउँदाखेरि?
मन बिग्रिन्छ नि बाबु, यस्तो भनेर मन त एकदम धमिलो नि हुन्छ नि, रुन पनि आउँछ कहिले।
कहाँ बसेर रुनुहुन्थ्यो नि?
कहिले अब पँधेर सँधेर जाँदा ओर्दा अँधेरै उठेर राति नै अब पँधेर सँधेर गयो। अनि त्यहाँबाट अब यही एक्लै ऊ त्यो त खोल्छ, डर लाग्छ, निदिनी हुन्छ यहाँ त डराउनु हुन्न भन्थे भइले पहिला पहिला। त्यस्ता बेला आफ्नो बाबुआमा छोडेर आइयो, अहिले यस्ता राति यहाँ पँधेर आइयो, केहीले फेला परिनि पो हो कि भन्ने नि हुन्थ्यो। पहिला पहिला बुहारीलाई अब ठाउँ नदिन्थे, अचेलका अब डसना सिरक डसनाहरू अब त्यस्तो तन्न ओछ्याएर पाइँदैन थियो। बुहारीले ओछ्याउने भनेर ठाउँ नदिन्थे, आफूले गुनियाको ठाउँ टालेको गतिलो हुँदैन थियो। कहिले 2 बजे उठेर धान कुट्नु पर्थ्यो त्यो खेताला तिर्ने। अनि अब उता मकै पिन्ने, उता कोदो पिन्ने, रातभरि सुत्नै पाइँदैन थियो। बाजेले 7वटी दुलै ल्याएको अरे हेर्नुहोस्, 7वटी दुलै ल्याएको ठाउँ सन्तान सतमुल्या भएर ससुराले के अरे सन्तान रहन गाह्रो भनेर पढ्न त जा भनेर बाले बिन्ती गर्नको यहाँ घरै सराएर घिच्याएर नि लगाउन्, हामी पढ्दिनँ भनेर पढ्दै पढिएन बाबु। आफ्नो बुद्धि नभएपछि क्या नि।
अहिले कति पछुतो लाग्छ नि?
पछि त लाग्छ अहिले त। दुःख त कति भयो कति भए। त्यो माइली छोरी सुत्केरी के अरे बेथा लागेको बाबु, म यत्रो गेडो एउटा निहुवा पाएँ है, निहुवा पाएर कोही साथी पाए नि हुन्थ्यो कि, कस्तो कस्तो भयो आज, साथी पाए यो निहुवा पनि खान हुन्थ्यो, जेसुकै हुन्थ्यो। आज जान पर्यो, वनै जान्छु, मरे मरुला बाँचे बाँचुला जे त होला भनेर त्यो निहुवा गेडो लिएरै गएँ। लिएर गएँ, उँधो बना एउटा चौतारो छ क्या, बनाउने आउने बेला त्यहाँ धेरै बेरसम्म बसेँ, कोही साथी आएन, पेट खाइरहेको छ, पेट खाइरहेको छ। अनि त्यहाँबाट त्यो निहुवा गेडो नुन पिरो पिनेर लिएर गएको थिएँ, त्यो निहुवा गेडो मैले सिँगै खाएँ, सिँगै खाएँ। अनि त्यहाँबाट वन पसेँ, वन पसेको अब बेथा त लाएर छ बाबु मलाई। अनि त्यहाँबाट अब साथी नि कोही पनि पाइएन, अब वन पुगेको छु, रित्तै आऊँ भने नि कसरी आउने लु भन्नु त, रित्तै आउन नि अलि ओकेसै ला त रित्तै आए नि हुन्थ्यो भन्ने मान्छे नि कोही छैन। त्यसो भएपछि अब जे त होला काट्छु दाउरा त भनेर त्यो बलाएका बेला उभिन्छु, बना लगाएका बेला दाउरा काट्छु।
त्यसो हेरी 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 यत्रो यत्रो भारी बनाएँ, साह्रै ठुलो भारी नि बनाइनँ र अनि त्यहाँबाट दाउरा भारी नि पुग्यो त्यस्तो हरिहरी। अनि भारी पनि बाँधेँ अनि बोकेर आएँ। आइथिएँ त्यो बिचबाट आइथिएँ अनि तारै तार जस्तो भयो। अनि त्यहाँबाट त्यस्तै बेथा लागेको बेला उभिन्छु, बेथा नलागेको बेला अलि छिटो हिँड्छु। ए कस्तो दिन आइछु आज वन मलाई यस्तै बाटाघाटा मर्ने दिन रहेछ कि जस्तो नि सम्झेँ क्या। सम्झेर अनि त्यहाँबाट आएँ घर आएर त्यहाँ चाहिँ भारी राखेँ, भोक भन्ने नि त्यो बेथाले छोडेको बेला कस्तो लाग्छ कस्तो लाग्छ। अनि घर आयो कि बुढीले खास साजा नि बनाइरहन्छन् लिएर। अनि त्यहाँबाट बिहान त्यो कति गाह्रो काम गरेर गएको वन नि, जाऊँ कि नजाऊँ सन्चो होला जस्तो नि भयो होइन, जाऊँ कि नजाऊँ जाऊँ कि नजाऊँ भनेर गएँ। आज कस्तो कस्तो भयो भने बुढीसित नि भने कि बुढीले नि केही नै भनिनन् कि नजानी भनिनन्। बेथा सेथा लाभा नजा त नि अब वनसन गयो भए गएर केही भयो भने क्यार्ने हो भनिदियो भने म घर अड्किन्थेँ नि, त्यो पनि भएन। अनि गएँ, गएर यहाँ भारी पनि यहाँ ल्याएर राखेँ। अनि बुढी के अरे घरै छन् कि छैनन्, खाजा साजा बनाइरहन्छन् क्या, यताउति हेरेँ केही पनि देखिनँ, केही पनि देखिनँ। अनि त्यहाँबाट गाउरी रित्तै रहेछ त्यहीँ डिला, फेरि त्यो गाउरी लिएर पँधेर गएँ। अनि पानी पनि लिएर आएँ बाबु, पानी लिएर आएँ, खाजा साजा केही छैन, भोकले लम्पट परिछु बल नलाए बेला क्या, बल आए बेला त भोसोको थाहै हुन्न। अनि त्यहाँबाट के अरे खाजा साजा नि बनाइन के अरे आइन् बुढी, खाजा साजा नि बनाइन के अरे आज अब एकैचोटि भात खाने भनेर अनि कि अनि त्यहाँ मलाई खाजा साजा नि केही चाहिँदैन भनेर अनि त्यहाँबाट त्यही छोरछोरी पाउँदाखेरिको गुन्द्री थियो कटेर ल्याएर ओछ्याएँ। अनि त्यहाँबाट क्यान ओछ्याएको त्यहाँ गुन्द्री भने कति सन्चो होला जस्तो नि होइन, बिहानैदेखि त्यस्तो भएको। गएँ वन गएँ, दाउरा खोजेँ, दाउरा भारी लिएर आएँ। आज मर्ने दिन यहीँ आएर चाहिँ कि बनाएँ, मलाई यस्तो हुँदाखेरि नि एउटा साथी पनि कोही पाउन्न भन्ठाने भने त्योभन्दा नि किन नगएको यस्तो नि त्यस्तो हुँदा हुँदैन त्यो बुढीले भनिनन्। अर्काको आमा त अर्कैको आमा हुँदो रहेछ, आफ्नो आमा भयो भए कसै भने नि मन खान्थ्यो होला नि। अचेल अब हामीहरू अब 15-20 वर्ष अगाडि जन्मिएछ, त्यहाँभन्दा पछाडि जन्मिनु बाबा अब कति सुख देखिन पाइन्छ। शरीर पनि फालिन थिएन, शरीरले नि आराम हुन्थ्यो। अहिले त्यहाँभन्दा पहिला जन्मिनाले अब दुःखै पऱ्यो भनिन्छ, त्यति हो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 599औं श्रृङ्खलामा आज हामीले 2012 सालमा कास्कीको बेगनासमा जन्मेर 12 वर्षमा विवाह गरी कणेल गाउँ आउनुभएकी 71 वर्षीय मङ्गली कणेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। माइतमा बा आमाको माया ममतामा हुर्केकी आमाको 12 वर्षमा विवाह भएपछि भोगेका भोगाई साह्रै नौला र रोचक नै रहेछ। अलि कडा सासूको खटन खाँदै आफूभन्दा कान्छो श्रीमान पाएकी आमाले रात दिन नभनी काम गर्न परेको, दुई जिउकी हुँदा पनि सुखले बस्न नपाएको, अझ सन्तान जन्माउने दिन नै जङ्गल गएर दाउराको भारी ल्याएको आमाको ससुराले 7 बिहे गरे पनि सतमुल्या भएर सन्तान नरहेको कुरा सबैलाई नौलो लाग्ने नै छ। हाल गाउँमै सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाका मनका कुरा अब हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै भन्नेलाई नलडिन्जेल।
नलडिन्जेल किन आमा?
म त धेरै रोगी छु नि बाबु।
के औषधि खाइराख्नुपर्छ? के को औषधि खानुहुन्छ?
उता प्रेसरको, अनि उता ग्यास्ट्रिकको, अनि उता यो पेटको गोलाहरूको, त्यति खान्छु। अलि अब सन्चो नभएर चापे बेला गएको बेला त अब सबै थोक दबाई दिन्छ, म त्यस्तो जान्दा नि जान्दिनँ, पढेकी नि कति छैन, नजानेपछि अब त्यो नामसाम नि जानिँदैन, के हो यो बिमार, के हो यो बिमार के हो भन्ने थाहा नि छैन।
त्यसो भएपछि यो पाठेघर नि फालेको हो। अनि अब पेट दुख्न कति दुख्छ कति दुखिरहन्छ अब पेट त।
अहिले पनि
हेर यो सबै पाखुरा झमझमाएर बढियानको सिना आँठो लास्तो हुन्छ शरीर, त्यस्तो हुन्छ। अब काम पनि धेरै गरेकी पनि छैन। के हो के हो।
मैले आज तपाईँ र म यसरी गफ गरे जसरी धेरै आमाहरूसँग गफ गरेको छु, तपाईँभन्दा धेरै पाका पाका आमाहरूसँग कुराकानी गरेको छु। समग्रमा म 70 वर्षभन्दा माथिका आमाहरूसँग कुराकानी गर्छु। त्यही सिलसिलामा 107 वा 8 वर्षका आमाहरूसँग कुराकानी गरेको छु, 103 वर्षका भैँसी पालेर बसेका आमाहरू पनि कुराकानी गरेको छु। त्यत्रो त्यत्रो उमेरको आमाले मलाई के भन्नुहुन्छ भने मैले बाँची छु र पो यो देखिछु बाबु, त्यही भएर यो देखेको भएर मन खुसी भइछ, त्यही भएर बाँच्नुपर्छ, देखेर खुसी भइन्छ भन्नुहुन्छ।
हो त नि। देख्न त
तपाईँले अहिले सुरुमै एकदम निराशाका कुरा गर्नुभयो, म ढली होइन त्यही भएर नढलिन्जेल भन्ने कुराहरू।
म कति फेर ढल्ने भने बाबु, कति 5 फेर त म ढलेर मरेकी जिउँदो भन्ने सराबर भयो है। अनि यो फेर उहाँ खुदियामा न खुदिया क्या उहाँ त्यो उमा त्यो नारी त यो परिचय पत्र बनाउने ठाउँ त्यहाँबाट गयो कि। अनि त्यहाँबाट एउटा कुर्सी रहेछ बाबु है, अब बात मार्न लासी धेरै हुन्छ। कुर्सी रहेछ, मान्छे अब 400-500 जना जति छन्, सबै बस्या छन्। अनि मैले म बस्न सकुला जस्तै लान भन भन घुमाएँ क्या। अनि त्यहाँ ती पुलिसहरू रहेछन् 2-3टा। अनि ती पुलिससित बाबु हेर यो कुर्सी मलाई दिनु न, म बस्छु, म बस्न सकुला जस्तै लान, त्यहाँ यस्ता घाम चर्किया छन् बिरामी मान्छे भने। पाइँदैन यो कुर्सी पाइँदैन, एउटा मान्छेले फालिदियो मेरो कुर्सी र मैले डन्ना तिर्न पर्यो भन्यो। म पैसा तिर्न पऱ्यो भने तिर्छु, कति पर्छ, मलाई बस्न मात्रै दिनुहोस् भने। हुँदैन भनेर भित्र लगेर राखेको त्यो कुर्सी। अनि त्यहाँ अलि बेर पछि त अब लाइनमा बस भने के अरे, लाइनमा बस्दा बस्दै म त घपलक्कै ढलेँ। अनि त्यहाँ एक छत्तै भएछ क्या, दिसा पिसाब उल्टी एक छत्तै भएछ। अनि बुहारी गई थिए, त्यो बुहारीले ल ल आउनु तपाईँको बिरामी ततेर्न आउनु भन्यो। अनि उसले ततेरी एउसिनसँग होस आन्छन् आन्छन्। अति खुदियामा मोरियातिर छोरीहरू छन् 2-3टी, तिनी छोरीहरूलाई ज्वाइँलाई सबैलाई फोन अरेछ। फोन अरेपछि अनि ज्वाइँहरू मोटरसाइकल लिएर दुकुरी गए। यसो होसमा आइछु, होसमा आइछु। अनि त्यहाँबाट त्यो गह ल ल आउनु आमा, तपाईँ यति बिरामी मान्छे किन आउनुभएको हो, यति बिरामी मान्छे आउन हुँदैन थियो भने त्यो बनाउनेले। अनि मलाई त सन्चै थिएँ बाबु, म यहीँ आएपछि मलाई चक्कर आउँथ्यो कहिले कहिले, यता बिरामी भएर होइन, मलाई अब के हो के हो, न त्यो बिरामीले धेरै उ भएर हो न के भएर हो, मलाई खालि चक्कर आउने। अनि त्यहाँबाट धेरै बेरसम्म पछि फेरि त्यत्तिकै बिहोस के अरे बिउतिने क्या, त्यस्तो भयो। अनि त्यहाँबाट ल ल आउनुभयो, तपाईँलाई कुर्न पर्दैन आउनु भने। भनेपछि अनि त नारी त नि बनाइदिएँ, त्यो परिचय पत्र नि बनाइदिएँ। अनि बनाएर ज्वाइँ लिन जानु र ज्वाइँको मोटरसाइकलमा आएँ। आए कि प्रेसर लियो कि भनेको, प्रेसर नि रहेछ, प्रेसर जाँच्नु ज्वाइँले अब दबाई खाएर लानु पऱ्यो भनेर। अनि प्रेसरले होइन यो बुढीलाई निगत के भएर हो भन्यो।
नियमित रूपमा कहिले कहिले यस्तो हुन्छ भन्ने कुरा।
के अरे तागत नभएर यस्तो भएको बुढीलाई त्यो घाममा बस्न हुँदैन, त्यो बुढी घाममा बस्न छ, त्यसो भएर हो प्रेसर बढ्यो होइन भन्यो। अनि आएर 2-3 दिन चाहिँ त्यहाँ बसेँ छोरी कहाँ र अनि आएँ।
त्यसो अहिले चाहिँ रेगुलर रूपमा धेरै औषधि खाइराख्नुपर्छ।
खाइरहनु पर्छ।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
अहिले त्यही भात तरकारी हो बाबु, अरू त खान्न।
त भात तरकारी तपाईँको बैंसमा खाने भात तरकारी र अहिले खाने भात तरकारीमा कति फरक आइछ नि?
त्यस्तै अलिकति फरक हो, नत्र पहिला त खाइन्थ्यो धेरै नि, रोटो मकै ढिँडो मकै भात जे खाए पनि ढुङ्गो खाए पनि पच्ने मैले। अहिले यो 10-12 वर्ष जति भए मलाई यो रोग लागेको क्या भए। अनि त्यहाँ सुख पनि भएनन् बाबु, सुख नि भएनन्। अब बुढा नि अल्लरे भए, सानैमा दिए मलाई नि बिहारेर त मलाई नि 11 वर्षमा दिनुभएको बाले, दुलाहा त 9 वर्षका हुनुहुन्थ्यो, यत्रै यत्रलाई दिनुभएको। अनि फुपूहरू दिदीहरूले भान्जा भान्जीले सबैले गाली गरेका हुन्, यति बहिनी छ यस्तालाई किन दिनुभएको, सुहाउँदैन नसुहाउने भनेर सबैले गाली गरेका हुन् क्या। अनि त्यस्तालाई अनि त्यहाँ यहाँ अब बच्छ कसैले भनेको होइन नि त्यो बुढालाई 2 वर्ष पछाडि।
ए
अनि त्यहाँबाट अब उता ससुरा बिरामी, उता त्यो बुढा बिरामी, उता दुईवटा नन्ना आमाजु बिरामी, ल कुन पहिला जान्छन् भनेर यो बुढाले खान्छ, यो छोरालाई राख्दैन, यो सत्ता मुल्या परेको रहेछ बाउ, यो सत्ता मुल्याले यो छोरालाई खान्छ भने। बा हेराउन आउनको अनि त्यहाँ कसरी मामा भन्थे ती त्यारी आमालाई बाले, मामा कसरी यो गरह काटिएर यो बिमार सल्काउन भएन ज्वाइँतिर, उनी सम्धीतिरै अर्न पर्यो, सम्धीलाई बरु जे जे हुन्छ हुन्छ, ज्वाइँतिर अब यिनलाई टाठा बनाउन पर्यो, गरह काट्न पर्यो, कसो कसो अरेर हुन्छ यो गरह उ अर्न पर्यो, कसो अर्ने होला मामा भनेर बाले सोध्नु। बाले सोद्धाखेरि गरह काटेर 9 गरहको शान्ति अरम, शान्ति अरेपछि गाईदान गर्नु, कन्नेकेटी खुवाउनु, सबै थोक अरेपछि अनि त्यहाँबाट बुढालाई चाप्दै जान्छ, यो केटालाई सन्चो हुँदै जान्छ भने। भनेपछि अनि त्यहाँबाट के के चाहिन्छ लो लेखेर दिनु भन्नु बाले। र अनि सबै थोक लेखेर दिए, एउटा काना यत्रो पानो सबै भोरे भोरे चेची मात्रै छैन बाबु, अहिले हो कि भरे यस्ता छन्। मुठी जति छोरी दिएको पिर त उनलाई नि पर्यो, बालाई नि परेन त नि। अनि त्यहाँबाट घर आएँ, घर आएँ कि बाजे त टाठै छन् के अरे, उनको त बोलचाल नै छैन, दिसा पिसा कहाँ हो त्यो पनि थाहा छैन। अनि त्यहाँबाट बाले भोलिपल्ट भोलि नै हुन्छ कि के बार पार्नुपर्छ भन्नु, बार नि के परेको थियो। अनि त्यो बाले त्यो कागजमा उहाँ भए जति सबै लिएर आउन थियो। अनि त्यहाँबाट एउटी नन्न त्यहीँ बेहुना साँधिएको थियो, अनि त्यसैलाई दिने हो भने ससुराले, त्यसैलाई दिने हो भनेपछि अनि त्यहाँबाट तिनीहरूका दुलहा दुलै आए। आएर बडे मनको थियो गाई पनि, अनि त्यो गाई दान हरेर कन्ने केटी खुवाएर अनि सबै थोक रुद्री हरेर त्यो बोक्न सकेका होइनन् के अरे है। बाले यसरी लैन छोरछोरीले लिँदा चाहिँ यसरी लिएर अनि त्यहाँबाट बाले हात समातिएर अनि उनले अलिअलि अब कता कति के कता कति पूजा अर्नको बुढाले अर्नको अर्दाखेरि अनि त्यो दिन अनि दिनभरि आँखा हेरेनन्। अनि भोलिपल्टदेखि त अलिअलि अलिअलि र यसो आँखा हेरे है, आँखा हेरे। अनि त्यहाँबाट बाजेले भन्नुहुन्छ भनेदेखि अर्को पुरानो घर थियो, अनि त्यहाँ उतापट्टि खाटामा सुते, वाक्क अरे वाक्क अरे क्या, यो चौथाइ 5 उठी जति रगत खनियो। अनि त्यहाँबाट किन यस्तो भयो, बुढाले त वाके मरे नि मरनु भयो, छोरालाई केही हुन भन्न त यो पितृ भएको बुढो भनेर बुढीले भन्नु। भन्दा भन्दा त्यो कता हेर्नु कुरा छैन के अरे, वाकेका छन् वाकेका छन् रगतै मात्रै क्या, वाकेका छन् वाकेका छन् रगतै मात्रै। अनि त्यहाँबाट खाल्टो खन्ने बुढीले त्यहीँ त्यो वाक्ने ठाउँ खाल्टो खनेपछि बुढीले उठाउने मैले फाल्ने गर्दाखेरि त्यहाँ गोरु थियो सानो, त्यो गोरु पहिरिनु भएको हो, त्यस्तो भयो। अनि हुँदा हुँदै बुढो छोरालाई अलि सन्चो हुँदै गयो, उनलाई चाप्दै गयो। अनि 15 दिन भएको थियो कि कति दिन भएको थिए। अनि त्यहाँबाट फेरि बा 4-5 दिनका दिन कस्ता हुन ज्वाइँ भनेर आउनु। आउँदाखेरि अब म बत्तिनँ सम्धि केही अरे नि, म मरेकै जाति भयो, छोरो उठिदिएर मेरो किरियासँग अर्दिए हुन्थ्यो भनेर बुढाले भन्नुभयो। भनेपछि एउटा पाठा थिए खोरा, एउटा पाठो काटिदिनु, केही पनि नहालिकन यसो भुटुवा जस्तो बनाएर चोहिन चोहिन नहालिकन यसलाई तागत बनाउनु पर्यो छोरालाई, त्यो मासु खुवाउनु पर्यो भनेर भनेका। त्यो मासु पनि बेलुका सके, भोलिपल्ट मरे।
यो चाहिँ तपाईँलाई बिहा गरेको कति वर्ष पछिको कुरा हो?
बिहा त कति वर्ष अरे बाबु त्यो थाहा भएन।
होइन, अहिले भन्नुभयो नि बिहा त तपाईँ र श्रीमानको उमेर 9 वर्ष, तपाईँ 11 वर्ष।
बुढा 11 वर्ष क्या, म 12 वर्ष कि।
ए जस तपाईँभन्दा सानो बुढा। त्यो बिहा गरेको कति समयपछि हो त्यस्तो भएर चापेको बुढा श्रीमानलाई?
खै 2 वर्ष हुन लाग्थ्यो कि कति भयो, 1.5 वर्ष त भएको थियो।
ए ल हुन्छ, त्यो कुरा अहिले गरौँला। अहिले यो घर बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
मैले एउटा दुध खान पर्यो, अब त्यो प्रेसर भयो, मोही नखाने भने घुमाए घुमाइ हेर्छ। अनि त्यहाँबाट त्यो भैँसीलाई यसो कता कति ल्याउँदा गर अन्त गरेर ल्याउन सक्दिनँ, ल्याउँदै ल्याउँदै अलिअलि घाँस काट्ने, अनि त्यहाँबाट अब खेताला हुँदा दिन खाजासाजा बनाउने, सकेदेखि अलि टाठी हुँदा दिन यसो ल्याउँदै ल्याउँदो यसो 2-4 खेप यसो 2 खेप तरकारी सरकारी यहाँ क्या, उता त होइन। हिजो तिनवटा चारवटा खेताला खोजियो, ती दाउरा बोक्न यहाँ मल बोक्न, त्यस्तो हर्छु।
नत्र केही काम गर्दिनँ।
कहिले कहिले फुर्सद भयो भने आफ्नो उमेरको मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ, अरे जति भने नि मिल्छ, म धेरै त्यति काम गर्दिनँ।
त्यसरी गफ गर्नु पऱ्यो भने कस्ता गफ गरेर बस्नुहुन्छ नि तपाईँहरू?
कस्ता गफ गर्ने बाबु, यस्तै हो नि यिनीहरूले सुख दुःखका आफूलाई त्यस्तै त्यस्तै हुन्।
सुखका बढी हुन्छन् कि दुःखका बढी हुन्छन् त्यहाँ गफ?
पहिला मैले पाउनु दुःख त कसैले नि पाएनन् होला बाबु है। अब बुढा त्यस्ता सानो हल्ला र म त 12 वर्ष कि म त यत्रै थिएँ, शरीर पनि असाध्यै यो धाइरा काटा जस्तो, मुन्छे पनि यस्तै अलि अब अलिकति मोटी हुम्ला है, नत्र उस्तै छु बाबु म। देख्ने मान्छेले जति पहिला उस्तै छ भन्छन्, अब माइततिर जाँदाखेरि त्यसो भन्छन्। नत्र बुढी पनि अब घरै बस्ने, पकाउने, खाजा बनाउने, खाना दिने बेला त्यो हो बुढीको, नत्र कतै गएर काम गर्ने बुढीले सक्नुहुन्थेन, बुढीले काम नगर्ने सासू बुढीले।
बुढी भनेको सासूले।
नत्र मैले त अब त्यो छोराले गर्ने काम पनि मैले मान्छे अर्कालाई पाखुरो साटेर त्यसरी बोलाएर काम गर्न पर्यो पहिला, त्यसरी काम गरेँ। अनि त्यही काम लगाएको के हो के हो बाबु, अचेल त सकै सक्दैन।
तपाईँ जन्मेको कहाँ हो नि?
यहीँ बेहुनासँग हो।
बेगनासमा। त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
पौडेल हाम्रो घुमाउने घर थियो
को को हुनुहुन्थ्यो नि त घुमाउने घर त्यतिखेर?
त्यतिखेर। चावडी दिदीबहिनी, भाइहरू पनि 5वटा भाइहरू थिए।
भनेपछि 9 जना तपाईँको आमाका सन्तान। त्यो 9 जनालाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
कति दुःख, पानी अब त्यो बेहुनासका डाँडामा पानी हुँदैन थियो बाबु, रातभरि पानी बोक्नु पर्थ्यो। अनि त्यहाँबाट दाउरा भए कहाँ कहाँ दोकान खोला हुन्थ्यो गुरुङ गाममा, त्यहाँ गएर खेताला हालेर दाउरा बोक्नु पर्थ्यो। अनि अब बाले भने त बा व्यापारी हुनुहुन्थ्यो। अनि त्यहाँबाट पाहुना लिएर अब आमा सुत्यो, भर्खर सुतिछन्, अनि त्यहाँबाट बोलाउँदै आउनुहुन्छ बा। अनि फेरि कसैलाई नदिउँ नखाऊँ नभन्ने हाम्रो बा आमाले, कहिले 3 जना, कहिले 2 जना, कहिले एकजना, त्यो पाहुनो खाली कहिल्यै खान पाउनुहुन्न आमाले, तातो पनि कहिल्यै खान पाउनुहुन्न। त्यस्तो हुँदा हुँदै अनि त्यहाँबाट यहाँ बेहुनासँग छोडेर जानुभयो, बेहुनासँग छोडेर उहाँ दुलीगौडादेखि पारी जानुभयो।
तपाईँको बिहा गरिसकेपछि?
सबैको बिहा गरेपछि भाइहरूको मात्रै बाँकी थियो, भाइहरूको उतै गएर बिहा गर्नु हो, नत्र हाम्रो आमाले 12-15वटा छोरछोरी पाउनु
ए ए ए पछि पनि?
हो। पछि होइन, पहिल्यै हामीभन्दा मसितकै अब एउटा भाइ गएको, त्यस्तो भाइ त कहिल्यै जन्मिएको थिएन, त्यो भाइ गयो।
ए
अनि त्यहाँ दुईवटा त्यसै 5-5 महिनाका 6-6 महिनाका गए, छोरी छोरी थिए क्या त्यतिखेर, छोरा थिएनन्। अनि बल्ल ती भाइहरू जन्मिएर अनि ती हुर्किएर अहिले त्यो
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
हामीहरूलाई कहिले भात कहिले रोटी, कोदाको रोटी हो है, उताका गाउँसाउँ हुँदैन थियो, कहिले कोदा रोटी कहिले भात, अब कहिले केही कहिले केही दिनुहुन्थ्यो। त्यस्तो चिउरा सिउरा नि हुँदैन थियो।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
कपडा कस्ता लाउने, चोला सोला सानो चोला सिलाइदिन्थे, चोलो, अनि त्यहाँबाट यस्तो फराक जस्तो क्या त्यस्ता लाउँथ्यौँ।
ए, खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्न त अब बाले त्यसले उ क्या यसै घुर्रे पिङ, त्यो घुर्रे पिङ हालिदिनुहुन्थ्यो। अनि त्यहाँबाट त्यही पिङमा खेल्थ्यौँ। अब वरिपरिका आउँथे, अरू कहाँ पिङ थिएन, हाम्रै गरा पिङ हालिदिन्थ्यो बाले, केटीहरूले भुल्छन् खेल्छन् भनेर। अनि त्यहाँबाट कहिले कहिले त्यो पिङ खेलिसकेपछि अनि कहिले ढुङ्गो माटो समेलेर क्या त्यस्तो गर्थ्यौँ।
पढ्न पाउनु है पाउनु भएन नि? पढ्न।
पढ्न त जा भनेर बाले बिन्ती गर्नको यहाँ घरै सराएर घिच्याएर नि लगाउन्, हामी पढ्दिनँ भनेर पढ्दै पढिएन बाबु, आफ्नो बुद्धि नभएपछि क्या नि
अहिले कति पछुतो लाग्छ नि?
पछि त लाउँछ अहिले त।
सबभन्दा बढी के बेला कस्तो बेलामा पछुतो लाग्छ अहिले नपढेर?
अनि त्यो अब त्यो सबैले लेखन धरेर यता त्यता अर्दाखेरि आफूले केही नाम पनि नजान्दाखेरि त्यो बेला अलिक पछि त भइन्छ हो कि होइन ल भन्नु त। त्यस्तो बेला
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
हामीले अऱ्यौँ अलिअलि।
के के गर्नुहुन्थ्यो?
अब धान कुटियो, पानी ल्याउन सकेदेखि सानसाना गाउरी थिए, त्यो गाउरीमा पानी ल्याइन्थ्यो, पानी कुरुवा थियो, पानी भरेर राखेपछि आमाले ल्याउनुहुन्थ्यो। अनि त्यहाँबाट अब त क्या नि अब पकाउने बेला भएपछि अलिकति उमेर भएपछि अब पकाउन पर्यो, अलिअलि आमा टाढा टाढा जानु पर्थ्यो मेला भात।
त्यस्ता कामहरू तपाईँले कति वर्षदेखि त गर्नुभएको थियो?
त्यही 4-5 वर्षदेखि त होला नि अब पकाउन ओर्न यसो त्यसो।
तपाईँले 4-5 वर्षदेखि त पकाउने यताउता आमाको काममा सहयोग गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नु भइसक्यो अरे।
किनदेखि हाम्रो छोरी छोरी त्यत्रो छन्, अब छोरो 11-12 वर्षको भयो नाति, यहाँ यसो आफू भने नि जान्दैन।
अहिले 10। उस्तै पऱ्यो भने भात खुवाइदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ।
पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अचेलको जमाना यस्तो होला नि बाबु, अब त्यहाँ कति थोक बदलियो छ होइन त नि। ल भन्नु त, कस्तो पहिला कस्तो थियो, अहिले अब घर घरै अब कहाँ कहाँको मान्छेको बोली सुन्न पाइन्छ पाइँदैन? ल भन्नु त, पाइन्छ। त्यसो भएपछि त अब ती छोरछोरी नै अब सबै थोक त्यही होला नि।
आज यो उमेरमा तपाईँकै पिँढीमा बसेर तपाईँ र म गफ गरेका छौँ। यो उमेरमा अहिले आफ्नो आमाको बाको कतिको याद आउँछ नि आमा? अहिले
कति आउँछ कति आउँछ नि आफ्नो बा आमाको याद मलाई झल्को लागिरहन्छ। कहिले कहिले सम्झिँदा रुन पनि मन लाग्छ है।
सबभन्दा बढी के कुरा याद आउँछ अहिले बा आमाको?
बा आमाको। ए अब बा आमा दाजुभाइ अब 5वटा छन्। अति दाजुभाइले बाबादेखि चाडबाडमा यस्ता बेला ओ छोरी आइएन आइय भन्नुहुन्थ्यो। अनि त्यहाँबाट अब तिज आए पनि म त नलिई जान्न छोरीलाई भन्नुहुन्थ्यो। अहिले अब दाजुभाइ भएपछि र अनि अर्कै छोरीलाई ल्याएपछि अब हामी पनि अब त्यसरी नै आइयो। त्यस्तो हुँदो रहेछ क्या, अलिकति बदलिँदो रहेछ सबै।
त्यो बा आमालाई अहिले तपाईँको मन खुसी भयो बेलामा बढी सम्झनुहुन्छ कि दुःख परेको बेलामा सम्झनुहुन्छ बढी?
खुसी भएको बेला नि सम्झिन्छ, दुःख परेको बेला नि सम्झिन्छ।
त्यो 12 वर्षमा कसले मागेर कसरी विवाह भएर छ तपाईँको?
मुई हाम्रै बेउनासकी दिदी दियो छ क्या यहाँ, त्यहाँ अतुवारा बाबुराम भन्ने त चिन्नु होला, उहीँ भुर्तेल गाउँमा हो नि त्यो प्याउली भन्ने बिहा। ए त्यसैकी सासू दिदी हुन्, तिनीहरूले मागेकी हुन्।
ए
ए छोडिसक्नु छैन बाबु, के अरे बा, अलिकति त्यही साना भन्ने मात्रै यो केटा बहिनीसित अलि दमतर मिलेन, हुन्छ बा हुन्छ बा हुन्छ भनेर बसी खानै नअर्ने तिनीहरूले मागेकी।
मलाई पनि आज अलिअलि अनौठो लाग्यो क्या आमा।
हजुर।
मैले तपाईँ जस्तो अहिले मैले भने धेरै आमाहरूसँग धेरै ठाउँका क्या, नेपालका विभिन्न ठाउँका आमाहरूसँग कुराकानी गरेको छु मैले, पूर्वदेखि पश्चिमसम्मका आमाहरूसँग कुराकानी गरेको छु। सबै आमाहरूको कुरा बढी मात्रामा बाहुनहरूको के रहेछ भने त्यतिखेर तपाईँको पालामा या तपाईँभन्दा अझ अगाडिका तपाईँका सासूहरूको छोरी मान्छेलाई सानोमा बिहा गर्ने है, त्यो चोखो जल खाने भनेर, अनि अठबरी कन्याको जल खाने भनेर अझ धेरै बिहा भएको देखेँ।
नछोन हो त नि।
अनि छोरा मान्छेहरू बुढा बुढा पाका।
बुढा बुढालाई दिने बिहा नभएर त्यो छोरा मान्छेको बा पैसा गनी गनी बिहा गर्थे।
तपाईँको त तपाईँभन्दा कान्छो उमेरको परेछ,
कान्छा उमेरको पऱ्यो त नि।
कस्तो लाग्थ्यो नि?
कस्तो लाउने हो के अरे, मलाई त कस्तै नि लागेन बाबु।
दुलाई हुँदा कपडा के लाउनु भएको थियो?
ए कपडा कस्तो हुन्थ्यो त्यो अचेल यस्तै लाउने यस्तै लाउने थिए, एउटा थानै हुँदो रहेछ, थानै थियो। अनि एउटा यस्तो अलिअलि चिप्लो चिप्लो साडी लगाएको थिएँ, त्यही हो।
तपाईँको बेलामा पनि राति बासा बसेर गर्ने?
बासै बसेर ल्याएको मलाई बा, बाजा बजाएर बासै बसेर ल्याएको।
त्यो तपाईँलाई तपाईँको बेलाको रातभरि लाएर कर्मकाण्ड गरेर बासा बसेर गर्ने बिहा ठिक लाग्छ कि आजभोलिको बिहा गर्ने चलन ठिक लाग्छ नि?
होइन, चलन अनुसार हो के अरे। अब कोही ठाउँ अब बासै बसेर नि ल्याउँछन् अझै पनि कोही कोही ठाउँमा, नत्र अब त्यस्तै हो। या अचेलै अब छुटकरी भयो के अरे, भयो नि त नि।
त्यो ठिक कि यो ठिक?
हजुर।
त्यो ठिक कि अहिलेको ठिक?
काम त त्यसरी पुरा हुने, यसरी झ्याउजु पर्छन् क्या, यो त पुरा त हुँदैन नि यो काम त, हुन्छ हुँदैन।
हुँदैन नि। त्यो रातभरि गर्ने काम यहाँ अहिले आधी घन्टा एक घन्टा सिद्ध्याउँदाखेरि त एउटा हुने कुरै भएन नि।
आदि
भनेपछि तपाईँले त्यहाँबाट केमा बोकेर ल्याएको थिएँ यहाँ ल्याउँदाखेरि?
चामदान थियो।
ए तपाईँको बेलामा डोला हटिसकेको छ त्यसो भए, नत्र पहिला पहिला डोला धेरै देखेँ मैले। त्यो 12 वर्षको उमेरमा त्यतिखेर त बच्चै हुनुभयो नि, बच्चैमा विवाह भयो, अरूहरूले मागेर बिहा गरे, आफ्नो बा आमासँग बस्नुभएको थियो, दिदीबहिनीसँग खेल्नुभएको थियो, दाजुभाइसँग हुर्कनु भएको थियो होइन, सबै थिए, घरभरि मान्छे थिए। त्यतिखेर त यो श्रीमान भन्ने त तपाईँलाई त त्यो श्रीमानको माया ममता भन्ने त थाहा थिएन, को को मान्छे।
चिन्दै थिएन।
त्यस्तरी को को मान्छेका पछि लाएर आउँदा मन कस्तो भएको थियो नि आफ्नो आँगन छोडेर आउँदा?
ल त्यतिखेर त के अरे भयो नि, आफ्नो बाबुआमा दिदीबहिनी सबै भाइ 3वटा थिए सानो सानो। अनि अब छोडेर जाँदा त नमजै हुन्छ नि।
रुनुभयो कि रुनु भएन?
रोइयो नि, किन नरुने, भाइहरू उहाँ रोएर एउटा त भात नखाएको थियो सानो भाइ, सबैले भात खाए, हाम्रा ठुलो दिदीले भात खानु भएन, कहाँ जानु हो, कहाँ बस्नु हो, खानै हुनु हो कि भोकै बस्नु छ होला भन्थ्यो अरे। अनि आमा भात खाने बेला त्यसो भनिदिएपछि भातै नखाइ भयो नि।
त्यो तपाईँ त्यतिखेर त्यो रोएको बेला कसले सम्झाएको थियो नि?
सबैले सम्झाउँछ नि, सबैको यही हो, नरो किन रुन पर्यो नजिक छ भन्थे।
तपाईँलाई यहाँ ल्याएर भित्र्याएको घर कहाँनिर हो?
यहाँ थियो एउटा पुरानो घर, यहीँ दुई पाखे हो, दलान सलान निस्केको
घडेरी यही हो? कस्तो घर थियो नि त्यो? ए, त्यतिखेर त्यो घर को को रहेछन् यहाँ?
घर। अनि जेठाजु हुनुहुन्थ्यो, बा ससुरा बा हुनुभयो, दुइटै हुनुभयो।
सासू ससुरा दुइटै हुनुभयो।
अनि नन्ना अजु थिए 4-5 जना।
ए, भनेपछि यहाँ पनि ठुलै परिवार रहेछ। यो घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
के गर्ने अनि अब आओ सल्काउने त मैले त सल्काइनँ त्यतिखेर त्यो दिन त। अनि कसै ससै लाएर घर पुछेँ नि, आमाले पुछिराखेको देखेको के अरे, कान्छी भएपछि हुनु परेन, त्यो
यहाँ आएर यो ठाउँ देख्दा कस्तो लाग्थ्यो नि?
ठिकै लाग्थ्यो लाउन त, देखिराखेको त्यो त कोदो
हुन त तपाईँको उताबाट यता देखिराख्ने ठाउँ भयो।
यता उता जाँदा आर्दा पनि देखि।
तपाईँको माइतको ठाउँ त्यतिखेरको हिसाबमा माइतको ठाउँ दुखी ठाउँ हो कि यो ठाउँ दुखी ठाउँ हो?
दुखी बेउनासको ठाउँ भयो नि, गाम्बिसी थियो, पानी टाढा थियो, अनि फेरि बिसिने टाढा थियो, दाउरो पानी सबै थियो, दुःख थियो बेउनास।
उहाँ माइतमा। अहिले मैले भने नि बाहुनहरूको प्रायः जसो छोरी मान्छे साना छोरा मान्छे पाका भने जस्तै। अनि अर्को के हुँदो रहेछ भने आमा, त्यो तपाईँको बेलामा बाहुनहरूका सासूहरू भनेको एकदम रुखा कडा, बुहारीलाई एकदमै हेप्ने,
बुहारीलाई खाना नदिए परे हुन्थ्यो भने
लाउनु पनि नदिए हुन्थ्यो, सुत्न नि नपरे हुन्थ्यो, खालि काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच राख्ने भएका सासू धेरै देखेँ मैले आमाहरूको मुखबाट।
त्यस्तै त्यस्तै
तपाईँले कस्तो भोग्नुभयो?
मलाई पनि त्यस्तै हो। छोरी धेरै थिए, अनि छोरीहरूले पनि त्यति दया नगर्ने बुहारीलाई भनेपछि लजाउने खोज्ने। यहाँ ठुल्ठुला गरा थिए, अनि ती गरामा मकै लायो बाबु, मकै लायो गोड्दाखेरि बुढा र दिदी एउटा गरामा बसे, मलाई एउटा गरामा राखे। हामीले यो गरो सक्दा तैँले त्यो गरो सक्नुपर्छ, त्यस्तो पनि आयो मलाई। त्यहाँबाट अब सकी र नसकी धसी धसी
अब त्योभन्दा पनि श्रीमान र तपाईँको अब उमेर एक वर्ष मात्रै फरक, त्यो बिहा गरेर आएपछि त्यतिखेर त अब तपाईँ बुहारी भन्ने त्यस्तो खासै त्यतिखेर ज्ञान नभएको नि त, बिहा भन्नेको बारेमा त्यतिखेर थाहा नभएमा उमेर भयो। अब त्यो बेलामा चाहिँ कहिले कहिले श्रीमानसँग सँगै खेल्ने जिस्कने त्यस्तो गर्नुभयो गर्नु भएन नि?
कहिले आएर
होइन, हुन्छ नि खेल्न जाने कि त्यो त खेल्ने उमेर भयो नि त।
त्यस्तो त कहिल्यै अझै सानै राम्रो थियो त्यो नहुने
अनि अर्को कुरो त्यतिखेर फेरि के रहेछ भने सासूलाई तेल दल्न पर्ने, श्रीमानलाई तेल दल्न पर्ने, नन्न माजुहरूलाई तेल दल्न पर्ने है, तेल दल्ला दल्ला मध्यरात हुन्थ्यो बाबु।
सबैलाई त।
अनि सासूको पहिलो दलेपछि सासू सुतिहाल्ने, अनि अरूको दल्ला दल्ला त्यहाँ तपाईँको नि नन्न के अरे अमाजु धेरै भयो, अब धेरै भएपछि सबैको दल्ला दल्ला मध्यरात हुन्थ्यो, सासूले उठेर ढिकी बजाइदिनुहुन्थ्यो, अनि म सुत्नै नपाइकन उठ्थेँ भन्ने आमाहरू पनि भेटेछु क्या मैले। तपाईँलाई परे परे
त्यस्तो पऱ्यो, त्यस्तो त कति पऱ्यो कति बाबु, त्यस्तो त कति हो कति।
कतिको मन दुख्थ्यो नि त्यस्तो पर्दाखेरि?
ल किन नदुख्ने। अनि अब कहिले कहिले ढिलो भयो उठ्न, अनि अब दिनभरि त केटेटी मान्छे जस्तो, अब बच्चा नजन्जेल केटेटी नि भन्नु पऱ्यो नि त नि। अनि अब काम अर्यो, अनि बेलुका आएर अनि त्यहाँबाट अब जुठो भाँडो नि अर्नै पऱ्यो। सर्वथोक अर्दाखेरि अनि आएर सुत्यो, सुत्दाखेरि अनि अलि ढिलै हुन्छ, उनीहरू त उठेर भक्ले भक्ले पारेर धान कुट्छन्, उठ्छन्। अनि उठ्दै उठिन भनेर पानी पनि खन्याइदिएँ। मेरो शरीरमा नित्रुक्कै भयो। जाडो मास कति गाह्रो हुन्छ ल हेर्नु त, कति यस्तो त कति बेहोरियो कति बेहोरियो ठक्कर,
मन कस्तो हुन्थ्यो नि त्यस्तो ठक्कर पाउँदाखेरि?
मन बिग्रिन्छ नि बाबु यस्तो भनेर मन त एकदम धमिलो नि हुन्छ नि, रुन पनि आउँछ कहिले।
कहाँ बसेर रुनुहुन्थ्यो नि?
कहिले अब पँधेर सँधेर जाँदा ओर्दा अँधेरै उठेर राति नै अब पँधेर सँधेर गयो, अनि त्यहाँबाट अब यही एक्लै ऊ त्यो त खोल्छ डर लाग्छ, निदिनी हुन्छ यहाँ त डराउनु हुन्न भन्थे भइले पहिला पहिला। अनि त्यस्ता बेला आफ्नो बाबुआमा छोडेर आइयो, अहिले यस्तो राति पँधेर आइयो, केहीले फेला परिने पो हो कि भन्ने नि हुन्थ्यो। के गर्नुहुन्छ,
कहिले कहिले त्यसरी वन जङ्गल घाँताउरा गर्न जाँदा त्यो मनको बहहरू विरहका गीत गाएर पखाल्नु भयो पखाल्नु भएन नि?
म त गीत पनि कहिले गाइनँ बाबु, जान्दिनँ म गीत गाउन।
गीत गाउनु। त्यसो भए त्यसरी दुःख पाउँदा मन दुख्दा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मिया भए त म मेरै माइतीमा बस्न पाउँथेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो नि?
आउँथ्यो, सोच्न त सोचिन्छ नि। अहिले अब अकबरी भएछन्, 5वटा दाजुभाइ छन्, चारवटी दिदीबहिनी छन्, अर्कै अर्कै देशमा भए। म अब यहाँ भएँ, अरू त बजारतिरै छन्।
म यो पाखा भएको।
त्यो मन दुख्दाखेरि कहिले कहिले माइत गएर मलाई किन त्यस्तो ठाउँमा पार्यो भनेर बा आमासँग गुनासो गर्नुभयो गर्नु भएन नि?
गरिनँ कहिले।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले 5वटा।
5वटा जन्माएकै 5वटा, हुर्काउन पनि 5वटा होला हुर्काउनु भयो, 4वटा हुर्काउनु भयो।
एउटा हुर्काइएन गयो।
त्यो 5वटा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदाखेरि म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि?
कहिले आएन।
के के गर्नुहुन्थ्यो त्यो बेला?
कहिले वन जाने, दाउरा बोक्ने, कहिले केही गर्ने, कहिले केही गर्ने, अरे कहिले मुलै मात्रै बोक्ने, कहिले धानै मात्रै कुट्ने। अब उसको परमा लाछ, उसको तिर्न जानु पर्यो, उसको उसलाई बोलाएको छ। 5-6 मुरी चामल पार्नु पर्थ्यो। गर्दाखेरि त्यस्तै त्यस्तै हो बाबु।
अनि सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्छ नि?
पहिला पहिला बुहारीलाई अब ठाउँ नदिन्थे। अचेलका अब डसना सिरे डसनाहरू अब त्यस्तो तन्न ओछ्याएर पाइँदैन थियो। बुहारीले ओछ्याउने भनेर ठाउँ नदिन्थे, आफूले गुनिएको ठाउँ टालेको गतिलो हुँदैन थियो, त्यस्तो ठाउँ नदिन्थे।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त सुत्केरी हुने बेला?
खानेकुरा त तातो पानी तताएर पनि दिएनन् हाम्रा बुढीले। चारवटा पाएँ मैले, एक घुँडी तातो पानी तताएर पनि कहिल्यै दिइनन्, चिसै पानी।
अनि न्वारन
कल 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 तिर्खा लाउँछ। त्यति बेला त्यही धारा पानी अब उनीहरूले ल्याएको गाउरीको पानी छुन नभइन्जेल त्यो गाउरीको पानी सारेर नि दिएर खाएँ।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
11 दिनका दिन, 12 दिनका दिनदेखि त।
के के काम गर्नुभयो?
गोबर फाल्ने, घाँस काट्ने, अनि अब भाँडा माझ्ने, भात खाएपछि सर्वथोक गर्नु पर्यो।
तपाईँले त्यो गर्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे।
ए हाम्रा बुहारीले त अब
होइन, यो तपाईँको घरमा मात्रै होइन, हाम्रो समाजै त्यस्तो भएछ।
सबै त्यहाँ हो सबै।
अब अहिले
यो छोरी आई अहिले अब 5-4 महिना भए, अब उहाँ 1 महिना आइकियो, सुत्केरी भएको 5 महिना भए। यसले अब केही अरी छैन। अचेलको जमाना त्यस्ता छन्।
हो त नि, अहिले चाहिँ पेटमा बच्चा बसी नै काम गर्दैनन्।
अँ अट्दैनन्,
त्यो सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया पनि सुत्दैनन्।
सुत्दैनन्
खानेकुरा पनि त्यो सुत्केरी हुँदा जे त्यही उनीहरूको बिस्तारा टकार्न पर्यो।
पर्यो।
त्यो सुत्केरीलाई स्याहार सुसार गर्ने, बच्चालाई स्याहार सुसार गर्ने अर्कै मान्छे राख्छन्। न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
अचेल अब त्यस्तो भनेर दुःख मानेर नि भएन। अझ जमानै अब अर्कै आए। अनि अब के अरे अब मुन्छे पनि अब पुनीका मुन्छे राउछन्, नपुनीका अब आफ्ना घरै छन् मुन्छे, ती घरैकाले हेर्छन् मुन्छे।
यी अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पावा त्यो सुख मैले नि।
त्यो त भइहाल्छ नि। अचेल अब हामीहरू अब 15-20 वर्ष अगाडि जन्मिएछ, त्यहाँभन्दा पछाडि जन्मिनु पाए अब कति सुख देखिन पाइन्छ। शरीर पनि फालिन थिएन, शरीरले नै आराम हुन्थ्यो। अहिले त्यहाँभन्दा पहिला जन्मिनाले अब दुःखै पऱ्यो भनिन्छ, त्यति हो।
त्यो बुहारी भएपछि अलिकति बुझ्ने भएपछि अलिकति काम गर्न सक्ने भएपछि कति बजे उठेर के के काम गर्नुहुन्थ्यो त्यतिखेर?
त्यो बुहारी हुँदाखेरि, यहाँ बुहारी हुँदा राति नै उठ्नु पर्थ्यो।
तपाईँ बुहारी हुँदाखेरि?
कहिले त 4 बजे उठेर, कहिले 2 बजे उठेर धान कुट्नु पर्थ्यो, त्यो खेताला तिर्ने। अनि अब उता मकै पिन्ने, उता कोदो पिन्ने, रातभरि सुत्नै पाइँदैन थियो।
मैले अस्ति भर्खर एउटा आमा भेटेको थिएँ क्या, बिहा गरेर आउनुभएको अरे। अनि त्यो सासूले दैलो पोतिदिन्छन् भनेर म धेरै दिनसम्म अब सुत्दै सुतिनँ। म निदाइहाले बेला फेरि उठेर पोतिदिने हुन् कि फेरि मैले नाग्ने नहुने हो कि भनेर त्यसरी तडपेर बसेको थिएँ म धेरै दिनसम्म भन्नुभएको थियो। त्यस्तो तपाईँलाई परे परेन नि?
त्यस्तो त परेन। दैलो त पोतिनन्, नपोतेको कुरो त्यो अर्घेलो बोल्नुहुन्न बाबु। अनि अब यहाँ आफू दिनभरि काम गऱ्यो, त्यहाँ चिम्केर बेहुनासँग। अनि त्यहाँबाट अब यति यति मिठो चोखो पऱ्यो नि बाआमाले बोलाइहाल्ने। कहिले अब दुहुनु कम्ती पनि आज बिहान दुहुनु भएन भने अनि बेलुका बाले दुहुनु ल्याइहाल्नुहुन्थ्यो। दुध मही घिउ यस्तो, कोही टिना मह, कोही टिना खुदो, त्यस्तो गरेर मजाले खुवाएका हुन् क्या बाआमाले। त्यही भएर मैले जति काम गरे पनि म यत्तिकै भयो कि बाबु, यो घरका खानकिल त म हुँदैन थिएँ पहिला त। आफ्नो हात आँचा जे खाऊँ भने नि जस्तो अरू भने नि भयो।
आफ्नो हात नभइन्जेल।
आफ्नो हात नभइन्जेल त
त्यतिखेर सबभन्दा बढी यहाँ दुःख के थियो?
दुःख अब दाउरो पानी यस्तो त अब सबैलाई हुन्छ जमाना अनुसार।
त्यही हो।
अब त्यो बेलामा हेर्नुहोस् त, तपाईँ पानी लिन उहाँ अहिले भन्नुभयो राति यहाँ त्यो निदिनी हुन्छ कि भनेर डराउँदै डराउँदै जान पर्ने ठाउँ, दाउरा घाँस गर्न कहाँ कहाँ जानु पर्यो, पानी लिन उहाँ जानु पर्यो, जहाँ गए पनि पोखरा जाँदा हिँडेर उहाँ कहाँ कहाँ जानु पर्यो। त्यो बेलामा क्या आमा, त्यो बेलामा भोलि पर्सि म अलि बुढी भएपछि मेरा घरको पछाडि चाहिँ गाडी हिँड्ने बाटो आउला, मेरो घर आँगना धारो आउला, मेरो घर बत्तीले झिलिमिली होला, मेरा घरबाट यस्ता झिलिमिली गाउँघर मैले देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
भन्न त भन्थे, अब 10-8 वर्षपछि यो बिजुली पनि आउँछ, सबै थोक हुन्छ भन्थे के अरे। ल ल आयो भने देख्न पर्ला त नि, अब यति बेर चाहिँ आएन के अरे, आउनु त आउला नि, अब ठाउँ ठाउँमा अब आइरहेको छ बिजुली त भन्ठान्थेँ मैले त।
अहिलेको यो झिलिमिली देख्दा कस्तो हुन्छ नि मन?
अर्कै हुन्छ नि अब आफ्नै घर अब 5-6 वटा बत्ती बालिन्छ रातभरि रातभरि। अब
कोही कोही आमाले मलाई के भन्नुहुन्छ नि, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
के हुने हो हुन त त्यस्तो त अर्को जुनी पाए अब जमाना अनुसार अब अहिले एउटोदेखि आएको अर्को झगडो हुन्छ, हुन्छ कि हुँदैन ल भन्नु त। त्यस्तो त फेरि फेरि हुन्छ, त्यस्तो जुनी नि फेरि यस्तो त के हुन्थ्यो हुन त। भयो नि जमाना अनुसार सबै थोक आइछ। अब बाटो पनि अब यहाँ अलिकति आफ्नो ऊ भएन क्या, नेता गतिलो भएर परेन। हाम्रो यहाँनिर दैलेटै हिँड्थ्यो बस पनि, बाटो अलि कम भयो क्या, अलि भिरको बाटो पऱ्यो गर्दाखेरि अलि कम भयो, नत्र अब त्यति यहाँ बस आइदिएदेखि हुन्थ्यो भन्ने छ के अरे। अब के त
त्यो पनि हेर्दा हेर्दै आउँछ।
आउँछ होला नि। अब कोही कोही ठाउँ आइरहेको छ के अरे, अब कोही कोही ठाउँलाई यति त्यतिले गर्दाखेरि नि आउन नसक्ने क्या, नत्र अब हाम्रो छोराले यहाँ कति गाडी ल्याउँछ, अब भैँसी लान्छ, कहिले दाउरा लान्छ, कहिले धान लान्छ, निमेको लाएर हरिन्छ यहाँ सबै खेत। त्यसो भएपछि अनि
ती छोराछोरी हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि त्यो बेला तपाईँलाई?
त्यति गाह्रो परेन। 2-3 महिना जस्तो माइत गएर बसिदिएँ के अरे पहिला पहिला, यहाँ जान भएपछि त बस्न पाइयो नि, बसेँ के अरे। अनि त्यहाँबाट पछि पछि त अनि अलिक तातिलो भएपछि त उहीँ मासु खायो, उहीँ घिउ खायो, माइतै गएर। अनि अलिक तातिलो तातिलो भएपछि त अनि
त्यो त्यतिखेर तपाईँ बुहारी हुने बेलामा अरू पनि धेरै घर बुहारीहरू थिए होला, ती बुहारी मध्येमा तपाईँ सुखी बुहारी थियो कि दुखी बुहारी थियो? ती अरू बुहारीहरूसँग,
हाम्रो घर
ती गाउँका अरू बुहारीहरूसँग तुलना गर्दा?
त्यो त हामीलाई सुख थियो। हाम्रो अब त्यति टाढा टाढा खेत, अब पहिला के अरे बुढाले अब कति खेत फाल्नु है, आम्दानी भएन, दिदीबहिनी धेरै भए, तिनलाई बिहादान गर्दाखेरि अलिअलि दिँदा नि खेत बेच्न पर्यो। अनि त्यहाँबाट अब कहिले आफै बिरामी भएर खर्च भयो, अनि कहिले बा मरे त्यसै खर्च भयो, एउटा पैसा नभएपछि सबै ऋण खोज्न पर्यो। ऋण खोज्दाखेरि अब ऋण लाउने भयो गर्दाखेरि अनि टाढा टाढाको खेत बेच्दै त्यस्तो हरियो क्या।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, अहिले हजुरआमा पनि हुनुभयो। एउटै मान्छेले धेरै चरणहरू पार गर्नुभयो। सबभन्दा दुखी जीवन कुन रहेछ नि आमा?
त्यही बिचमा क्या अब त्यही नन्न आमाजु अब सबै हुँदाखेरि त्यतिखेर महा दुःख परेको नि क्या।
अनि सबभन्दा खुसी सुखको जीवन कुन रहेछ नि?
अब यतिखेरै भयो नि। अहिले अब उता छोराछोरी छन्, उता नाति नातिना छन्, सबै थोक भए, अब सबै थोक आफ्नै हातमा। अहिले बुहारी अब कार्तिकमा आकियो होइन, असरा नि होइन, जेठा हो क्या। यहाँ ती बाजेले 7वटी दुलै ल्याएका हेर्नुहोस्, 7वटी दुलै ल्याएको ठाउँ सन्तान सतमुल्या भएर ससुराले के अरे सन्तान रहन गाह्रो भनेर अनि हाम्रा बुढालाई पनि त्यस्तो बिरामी हुँदाखेरि यो पनि मर्छ भनेका सबैले। त्यसो भन्दाखेरि अनि त्यहाँ जेठी दुलै यहाँ अर्कोमा बिहा ल्याएर छन्, तिनका नि एउटा छोरो पाएका, ती पनि अनि त्यहाँबाट बिरामी भएर बिहा हारेर 11 वर्ष हो कि 7 वर्ष बिहा हारेका अरेका। अनि त्यहाँबाट ती पनि टोकाइरहेछन् कि रहन त। अन्त बिहा हार्ने बित्तिकै ती जेठाजु नि अनि नमर्या भए नि हुन्थ्यो, जेठाजु मरेछन्। अहिले अब कति वर्ष कि भने ती जेठानी, अहिले यो जेठा किरिया हारेको, यो गए जेठा, अब आउने जेठा होइन गए जेठा किरिया हारेको। अनि त्यहाँबाट अब तिनको ती पनि अब त्यस्तै हुन्, आउँदै नआइकन यहाँ यो फेर नि आउँदै नआइकन बाजे छँदै अब बिरामी भए, अब म थला परेँ। दुलै पनि थिइन् क्या, जेठी दुलै थिइनन्। लो औँसा लाने भएदेखि यो सोझो छ, मुठी यत्रो छोरो छ, अरू सबै सकिए, यसलाई कसैले दुःख नदेला, तिमीहरू औँसापात लान्छौ भने मसँगै आऊ, म फलान ठाउँ हो फलान ठाउँ भनिदिन्छु, तिमीहरूलाई म औँसापात दिएरै जान्छु भनेर बाजेले भन्दाखेरि हामीलाई चाहिँदैन भनेर आएनन्। आएनन्। ससुरा मरेका 6-7 महिनापछि आइएले। शत्रु लाए, शत्रु लाएर यति हिनामिना पारे भने थाहा भएन। भर्खर मुसिरा धान काटेर जुरो बाँध्ने बित्तिकै आउनुपर्छ नि। आएनन्। पछि धान सान दाइँ साइँ हालेर भकारीमा धान लगाएर राखेपछि बाबु आए, हुलुल्ल आए। अनि त्यहाँबाट अब यहाँ के अरे औँसापात लिन आउँछन् अरे भने। को आउँछ अरे, पहिला नआउने अहिले आउने फेरि भनिन् बुढीले, सासु बुढीले क्या त्यसो भनिन्। बुढाले लगाइदिन्छु भनेको थिए, बुढासँग आउनु पर्दैन, अहिले आउने बुढा मरेपछि भनेर बुढीले तिनलाई भनिन्। भनेपछि अब जहिले आउने आ दिन पऱ्यो के अरे भने। भने अनि त्यहाँबाट मुसिरा दाइँ हाल्दा नआएर दाइँ साइँ राखेर धानसान भकारी टालेपछि आए। आएपछि अनि त्यहाँबाट आए, त्यो पारीको कुले भन्ने चाहिँ चिन्नु हो ए त्यो कुलेर अनि त्यहाँबाट तिनैका दाजुभाइ आए। आएर अनि त्यहाँबाट भत्याङ्ग्रा भुत्नु त्यो भकारी कस्तो बनाएको थिए, यी धान एक छत्तै बनाएका, नफोर न नफोर भकारी नफोर, पेट भाँडो लाउँदाखेरि कति पर्छ त्यति लैजाऊ ल भकारी र झिकेर भन्दाखेरि मानेनन्। मानेनन् र अनि त्यहाँबाट बालाई खबर पठाइदियौँ, मेरो बालाई खबर पठाइदियौँ र बा आउनुभयो। पहिला नआउने, अहिले आएर यस्तो यो मुठी यात्रालाई धान थन्क्याइसकेपछि यस्तो बनाएर कसैले छोड्छन्, दिँदैनन्, पुगेको अरे जाऊ भनिदियो पहिला। भनेपछि अनि त्यहाँबाट त्यो दिन केही नै अरेनन्। भोलिपल्ट आएर न आज नि आउँछन् बा क्यार्ने होला, बहन त पर्छ कि यहाँ भने फेरि यहाँ भैँसी दुहुन पर्ने, कहिले चारवटा कहिले पाँचवटा हुन्थे दुहुन भैँसी, त्यो एउटी आमाले क्यारेर दुहुने। अनि अब भाइ बहिनी सबै सानो छोरीहरू अब घर घर गहन्, छोराहरू साना छन्, चारवटी दिदीबहिनी जन्मिएर अनि त्यहाँ बल्ल जन्मेका भाइहरू भनेपछि अनि त्यहाँबाट बा जसरी पनि घर नगई नहुने, म भोलि आउँछु भनेर बा भोलि आउँदाखेरि तिनी आएर टोक्रेर भकारी सकारी सबै एउटा छत्तै बनाइदिए बा नआउँदै। त्यस्तो अरे पेट भाँडो लायो, पेट भाँडाले अब मेरा यी जान छोरछोरी छोरीका जान छोरछोरीले कति पाउँछन् अनि बल्ल अनि तपाईँहरूले लाने हो, पेट भाँडो लाउँदाखेरि जति फेला पार्नुहुन्छ त्यसरी नै लानुपर्छ भनेर अनि पेट भाँडो लाएपछि अनि बल्ल भैँसी लए, दुईवटा हल गोरु थिए, गोरु लए, सासूले भैँसी लैन्, बुहारीले गोरु लैन्, गोरु लैन्, धान कुँडा सर्वथोक लए। लए। अनि त्यहाँबाट ती काहालबारी छन् क्या हाम्रा दिदी, तिनैकी आमाजू क्या, तिनै त्यो अहिले म जेठा मर्ने भने कि आमाजू काहालबारीमा छन्। अनि तिनै दाइले अब सुत्केरी भयो भने ती दिदी सुत्केरी भयो भने अब आमा उहाँ देउघाट गएर बसिन्, अब भाउजू उहाँ कहिले फर्केरै आइनन् यहाँ। अनि त्यहाँबाट यहीँ हामीले सुत्केरी अब 6-7वटा कति छोरछोरी पाइन्, ती सुत्केरी हुँदाखेरि हामीले ल्याउने, हामीले खुवाउने, कोसेली पात अरेर बेला मौका चाडबाडमा सबै यहीँ हाम्रै आउने। अनि त्यस्तो सौतानेको दिदी भनेर हामीले कसैले भनिएन। अनि त्यहाँबाट तिनले कसरी थाहा पाएछन् त्यो भिनाजुले क्या, थाहा पाएपछि अनि त्यहाँबाट आए भिनाजु, त्यही बाटो आए। आउँदाखेरि अनि त्यहाँबाट त्यो आफ्नो सम्पत्ति लएका पनि बोलेनन् अरे, अरू पनि बोलेनन् अरे। नबोलेपछि अनि त्यहाँबाट खुरुक्कै आएछन् यता, भोकै आएर छन्, उहाँदेखि त हिँडेर आउनु पऱ्यो नि यत्रो बाटो, बुढा बुढा थिए। अनि त्यहाँ आउँदाखेरि ज्वाइँ भन्थ्यो के अरे खालि उनका जमानामा, ज्वाइँ सन्चै हुनुहुन्छ, छोराछोरी सबै सन्चै छन् भनेर बुढीले भन्नुहुन्छ। म त थिइनँ आउँदाखेरि त, सन्चै छन्, खाना त खानु छैन भनिछन्। खा छैन, सम्पत्ति हिँडेर मिना पारिदिएछन् के अरे त्यो टुराको लाएर बाखा बाना छन्, म त त्यही बाटो आएको, मेरो त मन त असाध्यै रोयो आमा भने अरे। भने अरे। अनि त्यहाँबाट बुढी हतार पत्ता पसेर भित्र भात पकाइछन्, अनि तरकारी पकाइछन्, दालसाल त पकाइन्छन्, अब छक्काल कतिखेर भइछ। अनि घिउ हालेर घिउ र दुधसित खानु बाबु भनेर राम्रोसित घिउ र भात खाएर गएछन्।
अनि त्यहाँबाट उहीँ गएछन् क्या भैँसी लिने भनेर। अनि सासु बुढीसित क्यार नगएको तपाईँले यिन तासा देउघाटमा बसेको भुट नगएको क्यार नगएको यो टुराको तपाईँ बुढा सधैँ आउनु पर्थ्यो भने अरे। भनेपछि अनि म त मेरो त मन दुखी दुखी हो भइन् अरे ज्वाइँसित। मेरो त मन दुखी दुखी, मैले त सुख नपाएर हो भइन् अरे। र अनि त्यहाँबाट उसो भाग भाँडाकुँडा छोडेर उसको भाग धान छोडेर अनि धानका थैला थैला थैलै थैलै थिए अरे धान पनि। अनि ती धानका थैला लु लिन आयो भनेर यहाँ भैँसी डोर्याउँदै लिएर आए।
ए यहीँ ल्याएपछि।
यहीँ ल्याएँ, यहीँ ल्याएँ। अनि अन्त गोरु छोडिदिएँ, भैँसी ल्याएँ, भाँडाकुँडा ल्याएँ, धान ल्याएँ। र अनि त्यहाँबाट यहाँ बसिन् अलि दिन बसिन्। बेलुका त्यो मुर्दाले त त्यो चोर डाँकाले भैँसी लान्छ फुकाएर, म त यहीँ कटेरा सुत्छु, म त ओछिन लगाइदिएँ कटेरा भनिन्। पर्दैन लय लान्छन्, किन कटेरा सुत्ने हो र, लय लान्छन् आमा भो पर्दैन कटेरा सुत्न, लाखुटेले टोक्छ कि आएर टोक्छ, कहाँ सुत्ने हो भनिन्। भन्दाखेरि अनि त्यहाँबाट त ओछिन लगाइदिए ओछिन लगाइदिए, अँ हुँदैन हुँदैन भनेको भने हेरेर पराल लगाएर एउटा लुँडो ओछ्याएर गुदी लगाएर ओछ्याएर अनि डसनाहरू लगाएर ओछ्याइदिएँ, तन्ना ओछ्याइदिएँ, अनि लगाएर सिरक लगाएर दिएर सुतिन्। अनि राति राति कतिखेर बुढी गएर बिचार अरिन्, यो बुढी क्यारी छ भनेर। कतिखेर म गएँ, कतिखेर कतिखेर छोरा जान। अनि उज्यालो भएपछि उठेर अनि यतै आएँ, लुगा फाटो सबै थोक ल्याइयो क्या मिरमिरे हिँड्दाखेरि।
ल, अब यो प्रसङ्गलाई छोडेर तपाईँको बेलामा जुन सुत्केरी हुँदा बार्ने, बाहिर निस्केका बेला बार्ने चलन आजभोलिका छोरी बुहारीहरूले हटाएको देख्दा कस्तो हुन्छ नि मन? यस्तो देख्दा कस्तो लाग्छ नि?
बार्दैन, त्यो त अलि नराम्रै लाग्छ बाबु। त्यो कब नआउँदा अब अचेल त बार्नु पर्दैन त भन्दा रहेछन्, भन्न त भयो नि, मलाई त कति चित्त बुझ्दैन।
अनि तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी मान्छेहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
हाम्रा छोरीले त हाम्रा तिनवटी छोरी जन्मे, एउटा छोरो हो, एउटा पहिलेको गयो। जाँदाखेरि हाम्रा छोरीले यो छाती कस्तो छ भनेर हाम्रा छोरीहरूले देख्न पाएनन् कसैले नि, घमल्याङ्ग मुद्रो ओढेको ओढे कि त्यस्तो गरेर हिँड्थे। अझै पनि अरू अरूको
होइन, यो तपाईँको घरको मात्रै कुरा होइन कि हाम्रो समाजमा यस्तो प्रकारको
समाजमा छ त नि त्यस्तो। हाम्रा छोरीहरूले त्यस्तो गर्थे पहिला पहिला नै। अचेल अब ती अब बुहारी बाहिर निस्किए पनि यो छतै छ, अब त्यो नाति नातिना बाहिर निस्किए पनि त्यस्तै छ। अलि राम्रोसित बारो न, यस्तो त अलि भएन, यसरी 3 दिन बार्न सक्दैनौ भन्छु म। अब सबै थोक छोडियो, सके सबै छोडेर भन्छन्। ल जेसुकै आएर भन्छन्, खानेकुरा त छुँदैनन् है, छानेकुरा यस्तो त तर्काउँछन्।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन, दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनको सम्झनुहुन्छ नि?
त्यस्ता दिन त कति आयो कति आयो बाबु, अब कुन दिनको सम्झिने खै।
तर पनि यो दिनको मेरो साह्रै मन दुखेको थियो भन्ने एउटा दिन,
दुख्न त कति दुख्यो कति दुख्यो।
एउटा दिन यो दिनै साह्रै दुखेको थियो यो कारणले भन्ने दिन।
त्यो त दुःख त कति भयो कति भयो। त्यो माइली छोरी सुत्केरी के अरे बेथा लगाएको बाबु, म यत्रो गेडो एउटा निहुवा पाएँ है, निहुवा पाएर कोही साथी पाए नि हुन्थ्यो कि कस्तो कस्तो भयो आज, यसरी साथी पाए यो निहुवा पनि खान हुन्थ्यो, जेसुकै हुन्थ्यो। आज जान पर्यो, वनै जान्छु, मरे मरुला बाँचे बाँचुला जे त होला भनेर त्यो निहुवा गेडो लिएरै गएँ। लिएर गएँ, उँधो बना एउटा चौतारो छ क्या, बनाउने आउने बेला त्यहाँ धेरै बेरसम्म बसेँ, कोही साथी आएन, पेट खाइरहेको छ, पेट खाइरहेको छ। अनि त्यहाँबाट त्यो निहुवा गेडो नुन पिरो पिनेर लिएर गएको थिएँ, त्यो निहुवा गेडो मैले सिँगै खाएँ, सिँगै खाएँ। अनि त्यहाँबाट वन पसेँ, वन पसेको अब बेथा त लाएर छ बाबु मलाई। अनि त्यहाँबाट अब साथी नि कोही पनि पाइएन, अब वन पुगेको छु, रित्तै आऊँ भने नि कसरी आउने लु भन्नु त, रित्तै आउन नि अलि ओकेसै ला त रित्तै आए नि हुन्थ्यो भन्ने मान्छे नि कोही छैन। त्यसो भएपछि अब जे त होला काट्छु दाउरा त भनेर त्यो बलाएका बेला उभिन्छु, वन लाएका बेला दाउरा काट्छु। त्यसो हेरी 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 यत्रो यत्रो भारी बनाएँ, साह्रै ठुलो भारी नि बनाइनँ र अनि त्यहाँबाट दाउरा भारी नि पुग्यो त्यस्तो हरिहरि। अनि भारी पनि बाँधेँ अनि बोकेर आएँ। आइथिएँ त्यो बिच बाटो आइथिएँ, अनि तारै तार जस्तो भयो। अनि त्यहाँबाट त्यस्तै बेथा लगाएको बेला उभिन्छु, बेथा नलागेको बेला अलि छिटो हिँड्छु।
ए कस्तो दिन आइछु आज वन मलाई यस्तो बाटाघाटा मोर्ने दिन रहेछ कि जस्तो नि सम्झेँ क्या। सम्झेर अनि त्यहाँबाट आएँ घर आएर त्यहाँ चाहिँ भारी राखेँ, भोक भन्ने नि त्यो बेथाले छोडे बेला कस्तो लाग्छ कस्तो लाग्छ। अनि घर आयो कि बुढीले खाजा साजा नि बनाइरहन्छन् लिएर। अनि त्यहाँबाट बिहान त्यो कति गाह्रो काम गरेर गएको वन नि, जाऊँ कि नजाऊँ, सन्चो होला जस्तो नि भयो होइन, जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भनेर गएँ। आज कस्तो कस्तो भयो भने बुढीसित नि भने कि बुढीले नि केही नै भनिनन् कि नजानी भनिनन्। बेथा सेथा लाभा नजा त नि अब वनसन गयो भए गएर केही भयो भने क्यार्ने हो भनिदियो भने म घर अड्किन्थेँ नि, त्यो पनि भएन। अनि गएँ, गएर यहाँ भारी पनि यहाँ ल्याएर राखेँ। अनि बुढी के अरे घरै छन् कि छैनन्, खाजासाजा बनाइरहन्छन् क्या, यताउति हेरेँ केही पनि देखिनँ, केही पनि देखिनँ। अनि त्यहाँबाट गाउरी रित्तै रहेछ त्यहीँ डिला, फेरि त्यो गाउरी लिएर पँधेर गएँ। अनि पानी पनि लिएर आएँ बाबु, पानी लिएर आएँ, खाजासाजा केही छैन, भोकले लम्पट परिछु, बल नलाए बेला क्या, बल आए बेला त भौसोको थाहै हुन्न। अनि त्यहाँबाट के अरे खाजासाजा नि बनाइन के अरे आइन् बुढी, खाजासाजा नि बनाइन के अरे आज अब एकैचोटि भात खाने भनेर अनि कि अनि त्यहाँबाट मलाई खाजासाजा नि केही चाहिँदैन भनेर अनि त्यहाँबाट त्यही छोरछोरी पाउँदाखेरिको गुन्द्री थियो कटेर ल्याएर ओछ्याएँ। अनि त्यहाँ क्यार ओछ्याएको त्यहाँ गुन्द्री भने कति सन्चो होला जस्तो नि भएन, बिहानैदेखि त्यस्तो भएको। गएँ वन गएँ, दाउरा खोजेँ, दाउरा भारी लिएर आएँ। आज मोर्ने दिन यहीँ आएर चाहिँ कि बनाएँ, मलाई यस्तो हुँदाखेरि नि एउटा साथी पनि कोही पाउन्न भन्ठाने भने त्योभन्दा नि किन नगएको यस्तो नि त्यस्तो हुँदा हुँदैन त्यो बुढीले भनिनन्। अर्काको आमा त अर्कैको आमा हुँदो रहेछ, आफ्नो आमा भयो भए कसै भने नि मन खान्थ्यो होला नि भन्ठानेर। अनि त्यहाँबाट कति बजे त्यो छोरी जन्मियो क्या, दिनभरि काम गरेर त्यस्तो गाह्रो गाह्रो काम।
त्यो कुरा चाहिँ अहिले सम्झे सबभन्दा दुःख दिन सम्झनुहुन्छ। खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी त अब सधैँ खुसी नै छु म। अब
तर पनि यो दिनै यो कुराले अलि मेरो मन खुसी भएको थियो भन्ने।
कहिले दिनभरि बसेर हाँसेर नै जान्छ दिन, अब मिठो मिठो बनाएर खाइन्छ अनि खुसी हुन्छ नि। अब
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
निन्द्रा लागेन किन होला यस्तो भएको भनिन्छ।
आफूले हिजो गरेका कर्महरू त्यो बेलामा कतिको याद गर्नुहुन्छ नि? हिजो मैले यस्तो भोगेको थिएँ, यस्तो गरेको थिएँ।
कति दुःख हरियो, कतिको भनाइ खाइयो। अब यहाँ खेतमा बुढाले केही नबोल्ने, अब स्कुल सिस्कुल जाने, आफू त यो घरको काम गर्न पर्यो। गर्दाखेरि अनि यता खेत आउँदो पानी लाउन ओर्न जाँदाखेरि ठाडै खाने क्या, अलि बोल्न सक्ने मान्छे पानी लाउनै नदिने आइमाई मान्छे गएर। अन्त तिमीहरू मात्रै हक लाग्दैन क्या, मेरो नि हक लाग्छ पानीको, किन त्यसरी थुन्न पर्छ र म अनि यहाँ मान्छे हुँदा हुँदै नि भनेर कल पनि बाबु।
अब इच्छा के छ नि?
इच्छा त अब त के हुन्छ खै, इच्छा अब सुख पाउने, धेरै दुःख नपरेर सुखै पाए त।
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
अब त ती छोराछोरीको बिहादान गरेको देख्न पाएदेखि
नाति नातिनाको?
तिनी अब चारवटा पाँचवटा छवटा छन् नाति नातिना, अरूको अरे छवटा नाति नातिना छन्। अनि तिनीहरूको बिहादान अरेको राम्रो भएको देख्न पाएदेखि हुन्थ्यो भन्ने छ मनमा त के अरे।
अहिले मन कतिको खुसी छ नि?
खुसी नै छ, अब बेखुसी छैन, अब केहीले नपुला छैन, सुखै छ छन त। अहिले अलिक शरीरमा रोग लाएर यो रोग नलाइदिए।
हुन्छ त नि आमा, तपाईँका यत्रा जीवनका कुरा एकछिन पिँढिया बसेर आमा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो। मैले यसो अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ। गोपाल दाईले चाहिँ हाम्रो गाममा आउनुहोस्, यहाँ धेरै आमाहरू हुनुहुन्छ भनेर बोलाउनु भएको हो। गोपाल दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँको माध्यमबाट तपाईँसँग कुरा गर्न पाएँ। मलाई एकदम खुसी लाग्यो तपाईँसँग कुरा गर्दा। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो नि, तपाईँ आइदिनु भयो, देख्न पाइयो, बोल्न पाइयो, कहाँ पाइन्थ्यो त नि देख्न, तपाईँ नआए।
ल खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला। आमाको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस्।
ल।